रुँदा रुँदै लाइसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो।
भइरहन्छ यस्तो कहानीहरू होइन।
हजुर हजुर,
त्यो कस्तै भएको कुनै किस्साहरू छ यस्तो
त्यस्तो छैन, त्यस्तो छैन।
होला
अब त्यस्तो हो कि
हुन सक्छ।
आज तेरा तेल्याखिँदैछ हे घुम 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 बादल पिकारोला, भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोला।
नमस्ते, म विजय विसी हजुरको माझमा फेरि पनि उपस्थित भइसकेको छु। आज मैले फेरि पनि एउटा फरक किसिमको भिडियो लिएर म हजुरको सामने उपस्थित भइसकेको छु। सो आज हामीसँग हुँदै हुनुहुन्छ स्पेसल गेस्ट भनौँ होइन, हाम्रो अब सङ्गीततिर होइन सिङ्गर जस्तै अब सिङ्गर एल्बम त छैन, त्यही पनि अब एकदम कला र गला भएको मान्छे मसँग छन् उपस्थित। उहाँलाई सबैजनाले स्वागत गरिदिउँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते सबैजनालाई।
एकदमै सन्चै हुनुहुन्छ हजुर?
हजुर एकदम सन्चै छु।
हजुरको नाम चाहिँ के हो सबै दर्शकहरूलाई एकदमै?
मेरो नाम दिनेश आग्री, बझाङ जनपद छ नौरा, चुनपुरबाट अलि आधा घन्टा यति नै लाग्छ होला।
हजुर हजुर
चुनपुर जो सदरमुकाम छ नि हाम्रो बझाङको जहाँ, त्यहाँबाट आधा घन्टा जति लाग्छ अरे जनपद छ होला।
हजुर। ए अरू सबै सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै छु, ठिकै छु।
ए अनि हजुरको चाहिँ यो हजुरले चाहिँ जो गाउन थाल्नुभयो होइन, कति भयो त्यो गाउन थाल्नुभयो जस्तै हजुरले?
हजुर म गाउन थालेको म सानैदेखि म इन्ट्रेस्ट थियो होइन। अब मेरो कुनै एल्बम सेल्बम त्यस्तो त केही पनि छैन, त्यही पनि म गीत सङ्गीत देखेर साह्रै इन्ट्रेस्टिङ मान्छे कि, म साह्रै गीत सङ्गीत भन्ने साह्रै मरिहत्ते गर्ने मान्छे, त्यही हो।
ए
अरू त्यस्तो मैले एल्बम छ यस्तो छ भन्ने केही पनि छैन, तर गीतप्रति चाहिँ साह्रै इन्ट्रेस्टिङ मान्छे नै हो म।
सानैदेखि हजुरले इन्ट्रेस्टेड हुनुहुन्छ है?
सानैदेखि म इन्ट्रेस्टेड छु। हजुर
ए अनि स्कुल पढ्दैदेखि पनि हो है?
हजुर स्कुल पढ्दादेखि नै हो।
स्कुल प्रोग्राममा जस्तै हुन्छ नि, प्रोग्रामहरू भइरहन्छ स्कुलमा होइन, वार्षिक उत्सव भए जस्तै भइरहन्छ होइन, त्यस्तोमा हजुरले कतै पर्फर्मेन्स दिनुभयो आफ्नो पर्फर्मेन्स?
हजुर मैले त्यहाँ म 10मा पढ्दाखेरि त्यहाँ हाम्रो सुनकोपल चौरमा मैले एउटा त्यहाँ हाम्रो साक्षरता दिवस एउटा कार्यक्रम भएको थियो कि, त्यहीँ एकजनाले मलाई गीत गा भनेर, एकजना पाण्डे सर हुनुहुन्थ्यो त्यहाँ, पाण्डे सर हुनुहुन्थ्यो, त्यसले मलाई गा भनेर मरिहत्ते गर्नुभएको थियो।
ए
मैले त्यहाँ चाहिँ गाइदिएको है, त्यहाँ गाएको थिएँ। म स्कुल पढ्दा प्रायः मैले त्यहाँ गाएको गीत एउटा दोहोरी गीत हो होइन।
कुन चाहिँ कुन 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 गीत गाउनु भएको थियो? खै त्यो दोहोरी एकछिन सबैलाई हामी सुनाउन चाहन्छौँ हजुरको त्यस्तै।
ल है म सुनाइदिन्छु है। हजुर त्यति धेरै मिठो त छैन, त्यही पनि म इन्ट्रेस्टिङ हो है फेरि गीतमा।
ल सुनाइदिनु। केही छैन, हुन्छ।
रुँदा रुँदै लाइसके हार खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, हे पापी सहरमा हो मेरो माया हरायो। विष्णु माझीले गाउनुभयो, म विष्णु माझीको फ्यान नै हो कि।
यति हो, एकदम एकदम दामी दामी, एकदम राम्रो होइन, एकदम मिठो स्वर रहेछ होइन उहाँको।
हजुर
एकदम हजुरहरूले पनि भिडियोमा चाहिँ कमेन्ट गर्नु होला है। धेरै जस्तो पराई मान्छेहरूले भिडियो हेरिरहेको हुन्छन् तर कमेन्ट गर्दैन होइन। अब हजुरले कमेन्ट गर्नुभयो भने हामीलाई थाहा हुन्छ नि त हामीले के गरिरहेको छौँ, कस्तो गरिरहेको छौँ होइन, हामीसँग भएको उहाँलाई पनि रिस्पोन्स कस्तो आइरहेछ होइन, राम्रो नराम्रो जे जस्तो जस्तो पनि हजुरको हुन्छ, कमेन्ट चाहिँ जरुर गर्नु होला होइन। साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अरू चाहिँ अहिले कस्तो चलिरहेछ हजुरको जिन्दगी उहाँको?
अहिले ठिकै छ। हजुर म यस्तै छु। अब यस्तै म प्रायः यस्तो हो कि म कुनै ठाउँमा यस्तो महोत्सव यस्तो एउटा प्रोग्राम भयो भने म भागेर पनि गइदिइहाल्ने क्या त्यहाँ। म यति धेरै इन्ट्रेस्टिङ मान्छे, म भागेर पनि गइदिइहाल्ने क्या त्यहाँ। यस्तो चाहिँ ठिकै छ, चलिरहेको छ अहिले। अब ठिकै छु, अहिले यत्तिकै बसी बसाइमा नै छु, यस्तै छ चलिरहेको छ, यताउति कहिले यता कहिले उता, ठिकै छ चलिरहेको छ अहिलेसम्म जे होस्।
अनि हजुरले चाहिँ यो आफ्नो जस्तै अब यति मिठो स्वर छ तपाईँको होइन, अब गीत गाउनुहुन्छ, कहिले पनि हजुरले सोच्नु भएन कि तपाईँले पनि एउटा एल्बम होस्, हजुरको पनि एउटा गाना होस् भन्ने हाम्रो?
हजुर अब यस्तो हो त्यो त अब यहाँभन्दा अगाडि चाहिँ म त्यतिकै इन्ट्रेस्टिङ मात्रै भएँ कि सोचेकै थिएन होइन। अब चाहिँ सोचिरहेको छु कि आफ्नै गीत भइदिए हुन्थ्यो, अब एल्बम एउटा आफ्नै गीत निकाल्न पाए हुन्थ्यो भन्ने अब सोचिरहेको छु जस्तो अब सोचिरहेको छु मैले।
ए हाम्रो हेर्ने भ्युवरहरू दर्शकहरूले सबैको माया पायो भने सबैले हजुरले एक एक सेयर, दर्शकहरू जो पनि हजुर हेरिरहनु भएको छ होइन, उहाँको एक एक सेयरले पनि हजुरको एल्बमै रेकर्ड हुनसक्छ है।
हजुर हजुर
सबभन्दा ठुलो भनेको चाहिँ हाम्रो पपुलेसन होइन, जुन त जनताहरू जो हुन्छ नि उनले चाह्यो भने जे पनि गर्न सक्छन् है।
हजुर
एकदमै अब रेकर्ड गर्न सोच्नु भएको छ, अलि यताउताबाट सपोर्ट र मौकाको प्रतीक्षामा हुनुहुन्छ।
सोचिरहेको छु अब। हजुर सपोर्ट सबैको होइन, अब प्रतीक्षामा छु, त्यही नै हो एकदमै।
ए अरू हजुरले चाहिँ जस्तै स्कुलमा हुन्छ होइन, स्कुलमा तपाईँले कतिपल्ट गाउनुभयो?
मैले स्कुलमा दुईपल्ट हुन्छ, एउटा चाहिँ त्यो एउटा त दोहोरी गाइदिएको होइन एउटा, अनि हाम्रो त्यो एउटा शुक्रबारे कार्यक्रम हुन्थ्यो क्या त्यहाँ स्कुलमा, हर शुक्रबारे कार्यक्रम हुन्थ्यो होइन।
ए
कहिलेकाहीँ चाहिँ हाइजवाब हुन्थ्यो, कहिलेकाहीँ अब कुनै खेलकुद हुन्थ्यो, कुनै भलिबल हुन्थ्यो होइन, कहिलेकाहीँ अब यस्तो हुन्थ्यो त यस्तो प्रोग्राम हुन्थ्यो होइन, गाउने बजाउने डान्स गर्ने प्रोग्राम हुन्थ्यो होइन, त्यहाँ म गाइरहेको हुन्थेँ कि प्रायः
तपाईँ यस्तो गाउने बजाउने प्रोग्रामहरूमा चाहिँ अलि अगाडि।
प्रोग्रामहरू है मलाई अगाडि नै गाइरहेको हुन्थेँ म। अर्तिर म एउटा गेम पनि खेल्ने मान्छे हो, भलिबल खेल्छु सर होइन खासमा त।
ए
अब म त्यसका साथसाथै अब गाउनुमा पनि एकदमै गाइरहेको हुन्थेँ म, त्यो शुक्रबारे कार्यक्रममा पुरा गाइरहेको हुन्थेँ।
एकदमै एकदमै इन्ट्रेस्ट।
त्यही हो।
तपाईँ पढाइको कस्तो कस्तो टाइपको गीतहरू गाउनुहुन्छ?
प्रायः म खासै म दोहोरी पनि गाउँछु होइन, दोहोरी पनि गाउँछु, प्रायः दोहोरी नै हो प्रायः मेरो। अब आधुनिक खासै त्यति आउँदैन होइन, प्रायः दोहोरी नै गाइरहेको हुन्छु म। अब एउटा म अहिले सुन्दा एउटा शुक्रबारे कार्यक्रममा एउटा महेश हाउसको गीत गाइदिएको थिएँ होइन, एउटा
दोहोरी। ए खै सुनाउनु त।
आज तेरा तेल्याखिँदैछ हे घुम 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 बादल पिकारोल, भोलि कहाँ खानु छ प्यारी मन त तेरी कोला, आउन कोही नै झान्या कोही नै हे घुम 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 बादल पिकारोल, क्या करान्छै काग प्यारी मन त तेरी कोला। हजुर यति हो।
वाह वाह, एकदम यो पनि तपाईँले एकदम दामी राम्रो गाउनुभयो होइन।
हजुर
अरू अरू टाइपको गीत पनि गाउनुहुन्छ तपाईँ?
अरू टाइपको खासै
अब थोरै पनि थोरै भयो नि।
यस्तै दोहोरी, प्रायः दोहोरी नै मलाई लोकदोहोरी ठिक लाग्छ, प्रायः विष्णु माझीको फ्यान नै हो म होइन।
ए
अब एउटा यो गीत पनि ठिक लाग्छ, मैले यो गीत सुन्दा सुन्दै आफैले होइन,
ए एकदम राम्रो हो होइन।
त्यही कारणले हजुर।
अरू जस्तै आधुनिक टाइपको सङहरू
आधुनिक टाइपको त खासै त्यति आउँदैन होइन, अनि आउँदैन आधुनिक टाइपको गीत त्यति आउँदैन।
थोरै गुनगुनाइदिनु, कुनै थोरै भयो भने
आधुनिक टाइपको थोरै गाउँछु है त, मलाई धेरै आउँदैन, थोरै गाउँछु है।
केही छैन।
हुँदैछ रे तिम्रो बिहे, त्यो दिनमा केही गर्छु होला, तिमीलाई केही गर्न सक्दिन म आफै मर्छु होला, म आफै मर्छु होला। यति जान्छु, अरू आधुनिक त्यति धेरै आउँदैन, अलिकति मात्रै, त्यो धेरै आउँदैन त्यति।
अनि तपाईँले चाहिँ पढाइ चाहिँ फाइनल गर्नुभयो कि कस्तो पढाइ कस्तो चलिरहेको छ हजुरको?
पढाइ यस्तो अब पढाइ बिचमै ब्रेक गरिदिएको मैले।
ब्रेक गर्नुभयो
हजुर, पढाइ चाहिँ ब्रेक गरिदिएको
कुनै कारणले गर्दा कि आफ्नै अब इच्छामा भएर हो कि?
होइन, आफ्नै इच्छामा गर्दाखेरि यता कहिले कतै कहिले कता कहिले कता यसै घुम्नु आउने, त्यो पढाइमा चाहिँ ध्यान नदिने क्या म खासमा होइन। अब पहिले पहिले त हुन्थ्यो, अब खासमा मैले एसएलसी पास गरिसकेपछि त्यति धेरै पढाइमा आफैले अब साथीहरूको लयमा लाग्दै यता जाँदा उता साथीहरूको इन्ट्रेस्ट लागेर त्यतिकै अब छोडै छोडै भयो क्या, त्यस्तै त्यस्तै भयो मेरो।
अनि चाहिँ एउटा क्वेसन हजुरको लागि पर्सनलमा छ। अनि हजुरको चाहिँ जस्तै जिएफ गाउँदा गाउँदै कहिले जिएफ हुन्छ नि, इन्ट्रेस्ट कसले प्रपोज आएको जस्तै हुन्छ नि, प्रपोज गरिदियो मलाई मिठो लाग्यो तपाईँको स्वर अथवा भन्ने कुराहरूमा हुन्छ नि त, भइरहन्छ यस्तो कहानीहरू होइन।
हजुर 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 हजुर
त्यो कस्तो भएको कुनै किस्साहरू छ यस्तो
त्यस्तो छैन, त्यस्तो छैन।
होला?
अब त्यस्तो हो कि
हुनसक्छ
त्यसै भन्नुभयो। यस्तो हो कि अब मैले चाहिँ अब खास चाहिँ त्यो मलाई कसैले अब गाउँदा गाउँदा त मलाई होइन, मलाई आएर एक्कासी मेरै अगाडि चाहिँ प्रपोज गरेको कसैले छैन होइन। अब खै पछाडि यताउति अब म गाउँदै कसैले मन पराएर यताउति कसैले गरे पनि होला हुन त होइन, होला पनि, तर मेरो अगाडि आएर कसैले प्रपोज गरेर त्यस्तो गरेको छैन, त्यस्तो केही पनि छैन, त्यस्तो अहिलेसम्म केही पनि छैन।
होला। ए अनि दोहोरी सोहोरी दोहोरीतिर धेरै गाउनुहुन्छ होइन हजुर?
हजुर अँ, दोहोरीतिर प्रायः
दोहोरी खेल्नु भएको छ कहिले?
दोहोरी म दोहोरी ब्याटल खेलेको छु मैले।
दोहोरी ब्याटल हुन्छ नि, जस्तै केटाकेटीको जस्तो ब्याटल हुन्छ।
त्यस्तो त यस्तो हाम्रो विवाह हुन्छ नि गाउँघरमा, बिहे सिहे हुन्थ्यो, त्यहीँ बिहेमा खेलिन्थ्यो।
ए बिहेमा?
अब एक ठाउँबाट अर्को ठाउँ अब बिहेमा जाँदाखेरि त्यहाँ चाहिँ त्यो हामी जस्तै अब केटा पक्षकोले केटी पक्षतिर खेल्ने क्या हामी दोहोरी, त्यहाँ खेलिन्थ्यो मैले केटी मान्छे यता यस्तो खेलिन्थ्यो।
ए केटा पक्ष यता नि केटी पक्ष एक्लै ब्याटल जस्तै हुन्थ्यो है। कुनै त्यस्तै कुनै एउटा मिठो कुनै किस्सा यस्तो भनिदिनु कि जो कि कमेडी हुने, अलि दर्शकहरूले पनि अलि रमाइलो हुनु पऱ्यो क्या, फेरि रमाइलो पलहरू कुनै यस्तो छ गाउँदै बजाउँदैको कुनै रमाइलो मिठो पलहरू भनिदिनु नि त।
हजुर त्यस्तै गाउँदै मैले म एकचोटि त्यहाँ बुङ्गल गएको थिएँ। बुङ्गल हाम्रो त्यहाँ माथि बुङ्गल, त्यहाँ बुङ्गल तोरीचौर भन्ने ठाउँ गएको थिएँ होइन। अनि तोरीचौरमा के भयो भन्दाखेरि अब राति हामीहरू दुईजना साथीहरू छौँ, एकजना बहिनी थियो कि मसँग होइन, दुईजना बहिनी थिए। अनि दुईजना बहिनी थियो त हामीहरू राति भनेपछि हामी खानासाना खाएर त्यहाँ बस्यौँ है। अब बसेर हामीले के गर्दाखेरि भनेखेरि अब दोहोरी गाउनुपर्छ, खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ यताउति भन्ने कुरा गरिदिएको। अनि त्यहाँ हामी दोहोरी गाउनु बस्यौँ। त्यहाँ गाउनु बसिसकेपछि अनि त्यो बहिनीले मसँग दोहोरी खेल्छु भन्छ के।
ए
अनि मसँग अनि त्यो स्टार्टमा के भयो के भन्यो भन्दाखेरि त्यो भन्छ नि के झिमझुम सानो छ नि, झिमझुम सानो झिम्का परेलीबाट के भन्थ्यो भन्दाखेरि के हो, रातो कालो हरियो रिबन दाजु तिम्रो कस्तो चल्दैछ जीवन भन्थ्यो कि मलाई स्टार्टमै के।
हजुर।
अनि त्यो बेला अब हुन त म हामीसँगै गएको, अब त्योसँग खासै त्यति धेरै चिनजान पनि थिएन होइन। त्यसले सिधै चाहिँ रातो कालो हरियो रिबन दाजु तिम्रो कस्तो चल्दैछ जीवन भनिदिरहेको क्या सिधै।
ए अनि फेरि तपाईँले कस्तो फर्काउनु भयो?
अनि त्यहाँ मैले केही भनेन, तर सबै साथीहरू चाहिँ त्यहाँ अब सबै हाँसे क्या त्यहाँ, सबैलाई रमाइलो लाग्यो हो।
फर्काउनु भएन?
अब एक्कासीले आएर भनिदियो भनिदियो होइन, त्यो रमाइलो लाग्यो मलाई, त्यही हो।
एकदम त्यही त, पहिले उनले नै उठाइदिए,
मैले उसले आफैले उठाइदियो, त्यही हो रमाइलो पल भनेको।
तपाईँले रिटर्नमा दिनु भएन?
मैले रिटर्नमा दिएन, दिएन।
दिनु भएन ल। एकदमै राम्रो छ होइन। तपाईँको चाहिँ अब भ्युवरहरूले सबैले सपोर्ट गर्नुभयो भने, तपाईँको भिडियोलाई, हाम्रो भिडियोलाई सेयर गर्नुभयो भने तपाईँको एल्बम छिटोभन्दा छिटो रेकर्ड पनि हुनसक्छ है।
हजुर
अब हजुरले आफ्नो पनि कोसिस नै छ होइन, अब कोसिस जारी नै छ होइन, भिडियो रेकर्ड गर्ने, भिडियो मतलब अडियो सङहरू म्युजिकहरू होइन त्यो गर्ने छ होइन।
अँ कोसिसमै छु,
एकदमै अरू काम कस्तो चलिरहेछ हजुरको?
काम ठिकै चलिरहेको गरिरहेको छु अहिलेसम्म, ठिकै छ उसरी। अब आज चाहिँ म अब यस्तै छ, आज चाहिँ अलिकति फुर्सदको समय भनौँ न, यस्तै छ। फुर्सदको समयमा हुँदाखेरि यस्तै अब अघि बिहान त बिहान खानासाना खायो, एकछिन त्यता घुम्न गएको थियौँ हामी। त्यही अब अलिक फुर्सदको समय अनि फोन आइसक्यो होइन हजुरको, अनि पछि त्यहाँबाट दिनुपर्छ भनेर भन्यो, अनि पछि निस्किदिएको।
अनि ट्याक्क फोन आयो, फोन आएर अनि यता नि सिधै।
त्यही
ए मतलब अहिलेसम्म जीवन अलि ठिक ठिकै हिसाबमा चलिरहेको।
ठिकै छ अहिलेसम्म, ठिकै छ अहिलेसम्म, ठिकै छ। अब आउने दिनहरू हेरौँ कस्तो हुन्छ, अहिलेसम्म ठिकै छु।
अब हेरौँ अब कस्तो हुन्छ होइन एकदमै। सो गाइस, हामी भिडियोको अन्त्यतिर छौँ होइन। हजुरहरूले उहाँको भोइस होइन अब कस्तो लाग्यो के लाग्यो हजुरले प्रतिक्रिया दिनुहोला है। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला, कमेन्टमा के कस्तो छ भन्नुहोला है, कमेन्ट गरिदिनु होला खासमा चाहिँ होइन। अनि लाइक पनि गरिदिनु होला। सो च्यानललाई सब्सक्राइब त थाहै तपाईँलाई, सब्सक्राइब त मेन गर्नै पर्छ है। अब उहाँ हामी अन्तिमतिर छौँ होइन सर, हामी अन्तिमतिर एउटा मिठो सङ फेरि पनि दर्शकहरूको लागि सुनाइदिउँ।
हे पालुवा झैँ तिमीले मन फेरे नि, तिमीले मन फेरे नि, दुःख पर्दा रमिता हेरे नि, तिम्रै भर परिरहन्छु। तिमीले वास्ता नगरे नगर, मैले माया गरिरहन्छु। नबनाइदेऊ जिन्दगी अँधेरै, जिन्दगी अँधेरै, तिमी बिना बाँच्दैन म धेरै, तिम्रै भर परिरहन्छु।
तिमीले वास्ता नगरे नगर, मैले माया गरिरहन्छु। हजुर यति नै हो।
वाह वाह, एकदमै दामी। तपाईँको गाना सुन्दाखेरि जस्तो लाग्छ क्या, सुन्दा सुन्दै सुनिरहँ सुनिरहँ जस्तो लाग्छ। हजुरले रोकिदिनु भयो, अझै सुन्न पाए हुन्थ्यो जस्तो लागिरहन्थ्यो होइन?
यसो म पहिला यस्तो हो सर, अब म पहिला चाहिँ योभन्दा धेरै राम्रो गाउँथेँ होइन। अब आजभोलि अब मैले चाहिँ अब यस्तै भयो, 1-1.5 साल जति नै भयो, त्योभन्दा पहिला म धेरै इन्ट्रेस्टिङ मान्छे हो होइन।
ए
म गीत गुनगुनाइरहन्थेँ यता गोठाला जाँदा, हाम्रो गाउँघरतिर अब मेलापात जाँदा भनौँ न होइन, हामीहरू बच्चामा त अब गोठाला जान्थ्यौँ नि त, यस्तो बार्खा सार्खा चलाउने यस्तो जान्थ्यौँ होइन।
हुन्छ नि त, बारेर चलाउने होइन?
अब त्यहाँतिर गुनगुनाएर त्यहाँतिर अलि अब मसिनो स्वर पनि हुन्थ्यो क्या। अब आजभोलि यसै 1-1.5 साल जति नै भयो अलिकति छोडेको, साथीको साथी यस्तै साथीको सङ्गतमा यताउति जाने घुम्ने काम मात्रै भयो। त्यहाँबाट छोडेको अलि भोइस राम्रो अथवा राम्रै नहोला जस्तो लाग्छ मलाई होइन।
नै यो ठिकै छ, एकदम मिठो लाग्यो मलाई त, राम्रो लाग्यो है।
भने त्यहाँभन्दा पहिला त एउटा मसिनो राम्रै थियो त्योभन्दा अगाडि चाहिँ, अब आजभोलि यस्तै छ।
ए
त्यो पनि ठिकै छ, अझै पनि म कोसिसमै छु होइन।
कोसिसमै छौ अझै।
अझै पनि अब के आफ्नै एउटा सङ निकाल्न पाइदियो भने हुन्थ्यो भन्ने छ क्या मेरो।
त्यही त, अब नेपालमा होइन, आफ्नो देशमै होइन, ट्याक्कै सङ भइदियो भए राम्रो हुन्थ्यो है। सबैले अब तपाईँले पनि रुचाउनु हेरुन् होइन, सबैले सुनुन् होइन, गाना सुनिदियो हुन्थ्यो हुन्छ नि त, एकदम राम्रो होइन। तपाईँले आज हाम्रो च्यानलमा होइन, जेबिसी अफिसियल युट्युब च्यानलमा आएर गाना गीत गाइदिनु भयो, दर्शकहरूलाई एन्टरटेन गर्नुभयो है। हजुरको फ्यान पनि बनिने मान्छेहरू पनि धेरै होलान् है, हुन पनि सक्छ होइन, धेरैजना होलान्।
हजुर।
सो गाइज, आजको लागि यति नै। हामी फेरि पनि आउनेछौँ नेक्स्ट भिडियोमा। त्यतिसम्मको लागि उहाँको भिडियो, उहाँको लागि स्पेसली बनाएको भिडियो मैले च्यानललाई सब्सक्राइब गर्नु होला, उहाँको भिडियोलाई सेयर गर्नु होला, धेरैभन्दा धेरै मान्छेको माझ पुगाउनु होला। हजुरहरूले चाहनुहुन्छ भने कमेन्ट गरेर भन्न सक्नुहुन्छ यो गानाहरू गाऊ हजुर भनेर। म उहाँहरूलाई फेरि पनि बोलाउने छु भिडियोमा, फेरि पनि बोलाएर भिडियो बनाएर हजुरहरूको सामने म फेरि पनि लिएर आउनेछु। सो गाइज, अहिलेको लागि यति नै। हामी फेरि पनि भेट्नेछौँ नेक्स्ट भिडियोमा। See you soon.